बहाना सुरु हुँदैछ, पानी परेन भने बल्ल जेठ मसान्तसम्म सकिने भन्ने खालका कुराहरू गाइया गुइया सुनियो। अब कहिलेसम्म कुर्नुपर्ने हो भन्ने कुरा पनि आउन थाल्यो क्या।
बहाना होइन यो। यदि पानी पर्यो, ठुलो भारी वर्षा भयो भनेदेखि त त्यसले त के डिस्टर्ब त गर्छ नै होइन। र हामीले के मात्रै ठानौँ भने ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन।
असार 1 गतेबाट यात्रुहरूले यो जाम खेप्नु पर्ने छैन।
यो खेप्नु पर्ने छैन। यहाँले बहाना भने पनि जे भने पनि अब वर्षाले कहिलेकाहीँ समस्या पार्यो भने एक दुई दिन तलमाथि हुन सक्ला, तर हुँदैन भनेर हामीलाई विश्वास छ।
2078 फागुन 12 गते सम्झौता भएको थियो ग्वार्को फ्लाइओभर निर्माण गर्ने र त्यो सम्झौता बमोजिम 2 वर्षभित्रमा काम सक्नुपर्ने थियो। तर 2 वर्ष होइन, झन्डै 4 वर्ष पुग्दा समेत यसको काम सकिएको अवस्था थिएन। तर अहिले भने काम करिब करिब अन्तिम चरणमा पुगेको छ र आज चाहिँ स्वयं भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि उहाँको टोली निरीक्षणमा आएको छ। मन्त्रीको टोली निरीक्षणमा आउँदै गर्दाखेरि के देखियो, के भेट्यो, कहिलेबाट यो पूर्ण रूपमा सञ्चालनमा आउँछ, हामी मन्त्री देवेन्द्र दाहालसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब यो ग्वार्को फ्लाइओभर निकै एउटा महत्त्वाकांक्षी परियोजना करिब करिब सकिने बिन्दुतर्फ पुगेको हामीले पनि देख्यौँ। काम कति भयो, के पाउनुभयो निरीक्षणको क्रममा?
हामी त्यसैको लागि निरीक्षण गर्न आएको हो। यहाँहरूलाई धन्यवाद छ। सर्वप्रथम त मिडियाहरूले हामीलाई कहिलेकाहीँ झकझक्याउनुहुन्छ, त्यो राम्रो पक्ष छ होइन, र भएका कामहरूलाई देखाइ पनि दिनुहुन्छ, त्यो अझै राम्रो कुराहरू छ होइन। त्यसो हुँदा यो चाहिँ 2078 सालको 11-12 गते ठेक्का टेन्डरको चाहिँ सम्झौता भएर काम सुरु भएको 3-4 वर्षभन्दा बढी भइसक्यो। यसको अवधि सकिएको नै, पछिल्लो अवधि सकिएको नै 2081 पुसको 8 गते थियो। त्यति बेलासम्म काम सम्पन्न हुन सकेन। मैले अरूतिर पनि भन्ने गरेको छु, यो हामीले नेपालमा पहिलो चाहिँ यो इपिसी, हुन त इपिसी मोडलबाट हामीले अर्को पनि काम गरेका छौँ, सायद त्यो सिद्धबाबा टनेल पनि इपिसी मोडलबाटै होला होइन। तर हामीले यो चाहिँ काम अलि नयाँ डिजाइनबाट, हामीले नयाँ प्रविधिबाट गरेको, नयाँ के अरे मोडालिटीबाट गरेको हो। र इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सनको काम निर्माण व्यवसाय, निर्माण कम्पनीले नै गर्नुपर्ने भएको हुँदाखेरि केही अनुभवको पनि कमी भयो होला। अरू देशतिरको हामीले सिक्नुपर्ने कतिपय कुराहरू पनि हामीले ल्याकेज भयो होला। त्यसो हुँदाखेरि यसमा केही प्राविधिक समस्याहरू आए, प्राविधिक समस्याहरूलाई पनि समाधान गर्नुपर्ने थियो। र ती प्राविधिक समस्याहरू समाधान गर्दाखेरि ढिलो भयो। हामीले गरिसकेको कामलाई पनि फेरि हटाएर, माटोलाई हटाएर चाहिँ फेरि काम गर्नुपर्ने स्थिति आएको हुँदाखेरि केही ढिला भयो। तर पनि अब हामी यस्तो तयारीमा छौँ कि अब यो तीव्र ढङ्गले काम गरेर यो ज्येष्ठको अन्तिमसम्ममा यो कामहरू सबै सम्पन्न गरिसकेर यो माथिबाट गाडी गुडाउने गरी हामी तयारी गरिरहेका छौँ।
तर नयाँ बहाना सुरु हुँदैछ, पानी परेन भने बल्ल जेठ मसान्तसम्म सकिने भन्ने खालका कुराहरू गाइया गुइया सुनियो। अब कहिलेसम्म कुर्नुपर्ने हो भन्ने कुरा पनि आउन थाल्यो क्या।
होइन, यस्तो छ, यो प्रकृतिको कुरा चाहिँ नि यहाँ मिडियाका साथीहरूलाई म के भन्छु भने प्रकृतिसँग हामीले चाहिँ सम्झौता गरेर अगाडि बढ्नुपर्छ क्या। प्रकृतिसँग जुझ्ने हो, प्रकृतिलाई परास्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि बहाना होइन यो। यदि पानी पर्यो, ठुलो भारी वर्षा भयो भनेदेखि त त्यसले त के डिस्टर्ब त गर्छ नै होइन। तर पनि यसलाई बहाना नठानौँ। र अर्को कुरो के ठानौँ भन्दाखेरि हामीसँग अर्को धेरै त्यस्तो खालको प्रविधि पनि छैन कि पानी पर्दा पर्दै पनि सबै कामहरू गर्ने खालको हामीसँग पनि छैन, संसारमा काहीँ पनि छैन। त्यसो हुँदा हिउँ पर्दाखेरि, पानी पर्दाखेरि यस्तो निर्माणको कामहरूमा डिस्टर्बेन्स हुन्छ। तर त्यसलाई हामी बिर्स्यौँ एकछिनको लागि र हामीले के मात्रै ठानौँ भने ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ।
असार 1 गतेबाट यात्रुहरूले यो जाम खेप्नु पर्ने छैन।
यो खेप्नु पर्ने छैन। यहाँले बहाना भने पनि जे भने पनि अब वर्षाले कहिलेकाहीँ समस्या पार्यो भने एक दुई दिन तलमाथि हुन सक्ला, तर हुँदैन भनेर हामीलाई विश्वास छ।
तर मन्त्रीज्यू, 2078 पुस फागुन महिनाको 12 गते यो चाहिँ टेन्डर भएको थियो, सम्झौता भएको थियो।
तपाईँहरूलाई विश्वास।
2080 तपाईँको फागुनमा काम सकिनुपर्ने थियो। त्यसपछि फेरि म्याद थपियो 2081 पुससम्ममा। आज यहाँसम्म आइपुग्दा पनि काम सकिएको छैन। हाम्रो विकासको गति दर्शाउँदैन। तपाईँ त भौतिक पूर्वाधार मन्त्रीको हैसियतले बोल्दै गर्दाखेरि यसले हाम्रो विकासको स्थिति कहाँ छ भन्ने देखाउने एउटा चित्र पनि बन्यो कि यो?
होइन, यो समस्या हो, तपाईँले भनेको समस्या हो, तर पनि त्यो समस्यालाई समाधान गर्दै यस्ता जुन समस्याहरू छन् यसलाई कसरी समाधान गर्ने, छिटोभन्दा छिटो कसरी काम गर्ने भनेर हामीले चाहिँ नियम कानुनमा केही समस्याहरू छ भने, कानुनी हडलहरू छन् भने त्यसलाई हटाउने गरी हामी लागिरहेका छौँ। तर जे होस्, विकासका कामहरूमा यो ढिलाइ हुने प्रक्रियालाई चाहिँ हामीले क्रमशः हामी त्यसलाई चाहिँ जितेर अगाडि बढ्दैछौँ।
अब एउटा कुरा मन्त्रीज्यू, यो भत्काएर फेरि बनाइयो क्या, केही केही पार्टहरू भत्काइयो र फेरि बनाइयो।
अब पश्चिम साइडतिर हो।
यो परिस्थिति आउनु पछाडि चाहिँ स्वयं सरकारी अधिकारीहरू जिम्मेवार थिए, उनीहरू किन आएर त्यो हेरेनन्? डे टु डे काम हुँदा हेर्नु उनीहरूको दायित्व थियो। यो उनीहरूको चाहिँ कमजोरी, लापरवाहीका कारणले गर्दा निर्माण पक्षले पनि बदमासी गर्यो कि भन्ने टिक्का टिप्पणी छ, के भन्नुहुन्छ?
होइन, दुइटै कुरा छ। जस्तो अब कर्मचारीहरूले पनि राम्रो हेर्नु पर्थ्यो भन्ने कुरो साँच्चै हो होइन, किनभने डे टु डे अध्ययन हेर्नुपर्ने।
त्यसैका लागि खटाइएको छ, तलब भत्ता दिएको छ।
तर के भयो भने पछाडि देखियो क्या त्यो समस्या भनेको चाहिँ अलिकति माटोले पुरेर माथि बढाइसकेपछि त्यस्तो खालको समस्या देखियो क्या। सुरुमा चाहिँ त्यो समस्या देखिएन। जुन के फरक त्यो
सेटलमेन्ट अलि भएर
अलिकति भन्नुहोस् त तपाईँले यसको बारेमा।
सचिवज्यूबाटै जानौँ न,
त्यो कस्तो भने यो इक्वल्ली यत्रो मासले यहाँ माटो थुपारेपछि यसको लोडले तलको जमिन अलिअलि भासिन्छ, त्यो नेचुरल प्रक्रिया नै हो। त्यो पूर्व र पश्चिम दुवैतिर बराबर भासिएको भए चाहिँ त्यो केही हुन्थेन, एकतिर अलिक बढी भासियो एकतिर कम, त्यो चाहिँ फुल लोड भइसकेपछि मात्रै भासियो र कम भासिएकोपट्टिकोमा चाहिँ यस्तो अलिकति त्यो जोइन्ट जति हुनुपर्ने त्योभन्दा अलिक बढी निस्क्यो। त्यो भनेको अब खास डिफेक्ट भन्दा पनि त्यो प्यानल फेरि मिलाउनु पर्ने भयो क्या, त्यो भएको हो। त्यसलाई चाहिँ अब भनौँ न कर्मचारीहरूले हेरेनन् भन्न पनि मिल्दैन। लोड नहुन्जेल पहिला गर्दै जाँदा त्यो ठिकै थियो, पर लोड भएर बसिसकेपछि चाहिँ अनि बिस्तारै त्यो नेचुरली सेटल हुँदाखेरि पूर्वानुमान अलिकति सकिँदैन त्यो कुन प्याटर्नमा भासिएला भनेर।
त्यो पूर्व अनुमान गर्न सक्ने विषय थिएन।
हुनसक्छ एकतिरको जमिन अलिकति बलियो, अलिअलि ग्राभल मिसिएको छ, अर्कोतिर अलिक कम छ भने पनि त्यो प्याटर्न चाहिँ थोरै तिनो चेन्ज हुनसक्छ। त्यसले दिएको प्रतिक्रिया हो भनौँ न, जमिन भासिँदाखेरिको प्रतिक्रिया हो त्यो भने यस्तो जोइन्ट यस्तो अलिकति बढी फाटियो।
त्यो अब कुनै खालको समस्या देखिने वा त्यस्तो केही तपाईँहरूलाई डाउट हुने खालको केही चिज र छ छैन?
अब अहिले त्यसलाई फेरि फिटिङ गरिसकेपछि सम्भवतः त्यस्तो हुनु पर्दैन। त्यो विषयमा चाहिँ हाम्रो यहीँ साइडमै खटिरहेको साथीहरू प्रोजेक्ट डाइरेक्टर या हाम्रो डिजी साहबहरूले अझ बढी भन्नु होला। यो हामीले त्यसलाई करेक्सन हुने गरी नै फेरि फिट गरेको, अरू के गरे होइन, त्यही निकालेर त्यो ग्यापलाई अलिक घटाएर फिट गरेको मात्रै हो।
2 वर्षमा सकिनुपर्ने ग्वार्को फ्लाइओभरको काममा किन 4 वर्षसम्म लाग्यो? र यो जुन बनिसकेको ग्वार्को फ्लाइओभर भत्काएर फेरि बनाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? के थियो त्यो प्राविधिक त्रुटि र कसको कारण त्यो कमजोरी भएको थियो? फेरि पनि त्यस्तो खालको खतरा छ कि छैन? के छ ग्वार्को फ्लाइओभरको ताजा स्थिति र प्राविधिक समस्या के थिए र अहिलेको हालको स्थिति के छ? यो विषयमा हामी ग्वार्को फ्लाइओभर आयोजना प्रमुख दीप बाराहीसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो यतापट्टिको खण्ड, खास गरी चाहिँ यो कोटेश्वरपट्टिको खण्ड कालोपत्रे हुँदै रहेछ, करिब करिब अन्तिम चरणमा रहेछ। यो खण्डको काम कहिले सकिन्छ र यतापट्टि के हुँदैछ?
हाम्रो यतापट्टि सातवटा साइडमा चाहिँ अहिले चाहिँ सब बेसको काम, ग्राभलको काम भइरहेको हो। त्यसपछि हामी चाहिँ यसमाथि बेस राख्छौँ। बेस राखेपछि कालोपत्रेको काम सुरु हुन्छ। डिबिएम र एसफाल्ट हामी गर्छौँ।
कति समय लाग्छ होला अब यसमा कालोपत्रेको काम सुरु हुन?
हाम्रो यदि यो पानीलाई साथ दियो भने एक हप्तामा चाहिँ हाम्रो सुरु हुन्छ यहाँ कालोपत्रेको काम।
यो पानी त अब बर्खामा पर्नु स्वाभाविकै हो, यसपालि अझै धेरै पानी पर्छ भनिएको छ। पानीको बहानाले कतै यो काम ढिलो हुने त होइन भन्ने धेरैको प्रश्न छ।
हुँदैन। हाम्रो चाहिँ अब पानी परेको बेला चाहिँ हामी यसलाई रोक्छौँ र एक दुई दिन वेट गर्छौँ र त्यसलाई चाहिँ फेरि पानी रोकिएपछि हामी पुनः सुरु गर्छौँ। पानीले अब डिस्टर्ब गर्छ जस्तो मलाई लाग्दैन अहिले।
यो असार 1 गतेबाट यहाँ स्मुथली गाडीहरू चल्न पाउने स्थिति बन्छ।
हाम्रो अहिलेको पानीले चाहिँ हाम्रो डिस्टर्ब गर्दाखेरि पनि हाम्रो अहिलेको टार्गेट चाहिँ जेठ मसान्तसम्मको हो हाम्रो। त्यही भएर चाहिँ जेठ मसान्तसम्म चाहिँ हामी सम्पूर्ण काम सकेपछि अनि विभाग मन्त्रालयमा छलफल गरेर गाडी गुडाउने चाहिँ हाम्रो योजना हो।
यो किन लेट भयो भन्ने धेरैको प्रश्न छ। अलिक प्रश्न पारिदिनु न ठ्याक्कै यो कारणले चाहिँ यो काममा ढिलाइ भएको हो, 2 वर्षको काम झन्डै 4 वर्ष लागेको हो, किन हो यो?
हाम्रो यस्तो हुन्छ, हाम्रो चाहिँ अब जमिन मुनिको चाहिँ हामी इन्भेस्टिगेसन चाहिँ ठ्याक्कै हामीले यथार्थ गर्न सक्दैनौँ। सुरुमा डिजाइनमा जमिन मुनिको चाहिँ हामी अनुमानै गर्ने हो, जमिनले चाहिँ कसरी चाहिँ त्यो के भन्छ त्यो प्रतिक्रिया दिन्छ, त्यसले कसरी रियाक्सन गर्छ भन्ने सुरुमा अनुमानै गर्ने हो। सुरुमा हाम्रो डिजाइन गर्दा जुन चाहिँ हामीले अनुमान गरेको थियौँ ठ्याक्कै त्यस्तै चाहिँ जमिनले चाहिँ रियाक्सन दिएन। त्यसपछि चाहिँ हाम्रो चाहिँ ग्राउन्ड ट्रिटमेन्टहरू चाहिँ गर्नु पर्यो, त्यसले गर्दा अलिक समय लाग्यो हामीलाई। र डिजाइन यो फेरि यो इपिसी ठेक्का हो र निर्माण व्यवसायकै चाहिँ डिजाइन गर्ने, उसैले निर्माण गर्ने हुँदाहुँदै पनि निर्माण व्यवसाय नेपाली नै हो र नेपालमा पहिलोचोटि भएको यो इपिसी मोडालिटीले ठेक्का। यसको लागि चाहिँ हामीले चाहिँ त्यो वालहरू चाहिँ इन्डियन चाहिँ परामर्श एक्सपर्टहरूसँग राय सल्लाह गरेर बनाउनु पर्ने र इन्डियाबाट नै मान्छेहरू लिएर चाहिँ यो बनाएको हो। त्यसरी चाहिँ हाम्रै देशमा चाहिँ दक्ष प्राविधिक नहुँदाखेरि विदेशीहरूसँग राय सल्लाह लिनु पर्दाखेरि पक्कै पनि अलिक समय चाहिँ ढिला भएकै हो। र पछिल्लो समय चाहिँ यहाँ हाम्रो चाहिँ यो अनइक्वल सेटलमेन्टले गर्दा चाहिँ तपाईँको एक ठाउँमा चाहिँ यो जमिन चाहिँ धसेर एउटा मात्र प्यानलमा चाहिँ ग्याप देखिएकोले त्यसलाई चाहिँ हामीले निकालेर पुनः चाहिँ निर्माण गर्दा अलिकति समय चाहिँ लागेकै हो।
अब चाहिँ कुनै खालको प्राविधिक रूपमा त्रुटिहरू केही तपाईँहरूलाई शङ्का लागेको कुनै त्यस्तो चिज त छैन नि? अब क्लियर छ?
छ हाम्रो चाहिँ यो तपाईँको चाहिँ जुन डाउट हो यो फेरि पनि हुन्छ भन्ने, त्यसको लागि चाहिँ हामीले निरन्तर त्यो जमिन चाहिँ दबाएपछि निरन्तर हामीले चाहिँ त्यसलाई ट्र्याक गऱ्यौँ, त्यो जमिन कसरी दबिरहेको छ र त्यो जमिन दब्ने क्रम चाहिँ इक्वेल सेटलमेन्ट चाहिँ इक्वेल भइसकेपछि त्यो रोकिएपछि बल्ल हामीले चाहिँ त्यो जमिनलाई चाहिँ पुनः चाहिँ हामीले स्ट्रेन्थनिङ गरेर तपाईँको चाहिँ माइक्रो पाइलिङ गरेर पुनः काम गरेको हुनाले अब चाहिँ जमिन दब्दैन र अब चाहिँ त्यस्तो हुँदैन भन्नेमा हामी ढुक्क छौँ।
तर अब जुन तरिकाले तपाईँहरूले सुरुमा ख्याल नगर्दा वा ख्याल गर्दा गर्दै पनि पछि जुन देखियो समस्या, त्यस्तै फेरि गाडी गुडेपछि भइदियो भने त ठुलो भवितव्य आउन सक्छ। यो कुरामा चाहिँ फेरि कति सचेत छ सडक विभाग र मातहतका निकायहरू भन्ने पनि फेरि ठुलो प्रश्न बनिरहेको छ।
यसमा चाहिँ मैले तपाईँलाई पुनः दोहोऱ्याउन चाहेँ, यो चाहिँ निर्माण व्यवसायको आफ्नै चाहिँ डिजाइन हो, उसको आफ्नै चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सन हो र 5 वर्षसम्म उसको डिएल पनि रहन्छ। केही चाहिँ त्रुटिहरू भयो, केही डिफेक्ट भयो भने उसैले सच्याउने हो। सम्पूर्ण रूपमा उही जिम्मेवारी भएकोले चाहिँ ऊ पनि एकदम सजगै छ, उसले चाहिँ क्वालिटीको काम गर्नुपर्छ र क्वालिटीको काम चाहिँ हामीले पनि निरन्तर मोनिटरिङ गराएकै छौँ र त्यस्तो चाहिँ अब फेरि पनि त्यस्तो हुँदैन भन्नेमा चाहिँ हामी चाहिँ एस्योर छौँ। अब जमिन मुनिको अघि पनि मैले भनिसकेँ, ठ्याक्कै चाहिँ अब अनुमान लगाउनु चाहिँ गाह्रो हुन्छ। आजसम्मको स्थितिमा चाहिँ जमिन मुनि चाहिँ सेटलमेन्ट चाहिँ रोकिसकेको छ र फेरि सेटलमेन्ट हुँदैन र फेरि त्यस्तो समस्या चाहिँ आउँदैन भन्नेमा चाहिँ हामी चाहिँ म भरोसा दिन चाहन्छु।